त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बालकोट पुगेर एमाले अध्यक्ष ओलीलाई गरे यस्तो प्रस्ताव। ओलीले के भने सम्पूर्ण जानकारी। बालुवाटारमा उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक जारी। अन्तत एमाले अध्यक्ष केपी शर्मा ओली भए एमसीसी बारे सकारात्मक। सभामुख अग्निप्रसाद सापकोटा र माधव कुमार नेपाललाई कारबाहीको माग गर्दै गरे यस्तो सहमति। गठबन्धनले निरन्तरता पाउने माधव कुमार नेपालको दावी। नेकपा माओवादी केन्द्रको महासचिवमा मेरो दावी रहन्छ, जिम्मेवारी आए पूरा गर्न तयार छु। देव गुरुङ। एकाएक ग्यास विस्फोट हुँदा एकजनाको मृत्यु, 12 जना गम्भीर घाइते, मच्चियो भागाभाग। यता उच्चस्तरीय राजनीतिक समितिको बैठक बसिरहँदा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण र राष्ट्रिय सभा निर्वाचनमा केन्द्रित। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई रामचन्द्र पौडेलको आग्रह, अदालत र संसदको डेडलक तोड्न भूमिका खेल्नुहोस्, चार्ल्स वारको मुद्दा हेर्न नभ्याइने सर्वोच्चले उच्च अदालतलाई भन्यो। 28 करोड राजस्व छलेको मुद्दामा विपन्न किन थुनामा? र अन्तत नेपाली कांग्रेस र नेकपा एमाले बीच बन्यो यस्तो सहमति। एमसीसी पास गर्न तयार भए ओली, गठबन्धन सरकार छोड्न पनि तयार देउवा। राष्ट्रिय सभाको निर्वाचन अघिकै गठबन्धन सरकार फुट्ला त? अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। पछिल्लो समयमा एमसीसीले फेरि चर्चा पाउन थालेको छ। नेकपा एमाले र नेपाली कांग्रेसबीच एमसीसी पास गर्ने रणनीति बुनिरहेका छन् भने हिजो मात्रै रामचन्द्र पौडेल ओली निवास बालकोट पुगेर एमसीसीको प्रस्ताव गरेसँगै ओली पनि एमसीसीमा सकारात्मक देखिएका छन्। तपाईँको धारणा एमसीसीको लागि के छ? एमसीसी पास हुनुपर्छ या त खारेज हुनुपर्छ? आफ्नो मनको प्रतिक्रियाहरू अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री देउवाको सरकारी निवास बालुवाटारमा सत्तारूढ गठबन्धनले बनाएको राजनीतिक समन्वय समितिको बैठक बसेको छ। बिहिबार बिहान समितिका संयोजक कांग्रेस नेता रामचन्द्र पौडेलको संयोजकत्वमा बसेको बैठकमा राष्ट्रिय सभा निर्वाचन लगायतका विषयमा छलफल भएको थियो। बैठकमा संयोजक पौडेल सहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल लगायतका नेताहरूको सहभागिता रहेको थियो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणसँगै अन्य समसामयिक राजनीतिक विषय घटनाक्रमबारे छलफल भएको छ। एक नेताले भने नयाँ विषय थिएन, समसामयिक राजनीतिक विषयमा छलफल भएको थियो। नेकपा एमालेलाई संसदको गतिरोध अन्त्य गर्न आह्वान गर्ने बारे पनि छलफल भएको छ। यसअघि पौडेल प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका थिए। सत्तारूढ दल नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल र प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच हिजो साँझ भेटवार्ता भएको छ। बुधबार साँझ नेता पौडेल ओलीलाई भेट्न उनकै निवास बालकोट पुगेका थिए। नेता पौडेल र ओलीबीच करिब 1 घण्टा छलफल भएको उनको सचिवालयले जानकारी दिएको छ। भेटमा रामचन्द्र पौडेलले प्रतिनिधि सभा र न्यायालयमा देखिएको समस्याका विषयमा छलफल गरेको जनाइएको छ। भेटमा ओलीलाई पौडेलले संसद र अदालत दुवैले काम गर्न नसकेको कुरा सुनाएका थिए। त्यसको जवाफमा केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटालाई हटाउन आग्रह गरेको स्रोतले बताएको छ। केपी शर्मा ओलीले माधव कुमार नेपाललाई पनि कारवाही गर्नुपर्ने कुरा उठाएका छन् र उनी एमसीसीमा आफू सहमत रहने समेत बताएका छन्। यदि अदालतले 14 जना कारवाही गरेका सांसदलाई हटाउने र सभामुख सापकोटाले पनि ती सांसदलाई हटाउने हो भने आफू एमसीसी पारित गर्न राजी हुने पौडेल समक्ष बताएका छन्।
त्यसैगरी राष्ट्रिय सभा सदस्यका लागि माघ 12 गते हुने मतदाताका लागि रिक्त रहेको बागमती प्रदेशतर्फका 2 सिटमा हुने निर्वाचनका लागि 6 उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ताको कार्यसूची अनुसार हेटौडा 5 मा रहेको बागमती प्रदेश निर्वाचन आयोगको कार्यालयमा पुगेर सत्तारूढ गठबन्धन दलका 2 जना, नेपाल मजदुर किसान पार्टीका 2 जना र नेकपा एमालेका तर्फबाट 2 जना गरी 6 जनाले मनोनयन दर्ता गरेको बागमती प्रदेश निर्वाचन आयोगले जानकारी दिएको हो। उम्मेद्वारको मनोनयन दर्ता गर्नेमा गठबन्धन दलतर्फबाट महिलामा नेकपा एकीकृत समाजवादीबाट गोमादेवी तिमिल सिन्हा र अन्यमा काङ्ग्रेसबाट कृष्ण प्रसाद पौडेल रहेका छन्। नेकपा एमालेबाट महिलामा निरुकुमारी कुँवर तथा अन्यमा गोपाल साक्य र नेमकिपाबाट महिलामा गीता काफ्ले र अन्यमा कृष्णबहादुर तामाङले मनोनयन दर्ता गराएका हुन्। नेमकिपा एक्लै चुनावी मैदानमा उत्रिने भएको छ। दर्शकबिन आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। घरमा आगलागी भई ग्यास सिलेन्डर विस्फोट हुँदा झापामा एकजनाको मृत्यु भएको छ। विस्फोटमा परी 12 जना घाइते भएका छन्। मेचीनगर नगरपालिका 7 पिपल चोक स्थित केशव पाठकको टिनको छानो र चित्राको बेरा लगाएको एक तले घरमा बुधबार राति 9:20 आगलागी भएको इलाका प्रहरी कार्यालय काकडभिट्टाका डीएसपी सुनिल दाहालले जानकारी दिएका छन्। उक्त घरमा रामेछाप जिल्ला घर भई हाल मेचीनगरमा भाडामा बस्दै आएको कुमार पाण्डे भाडामा बस्दै आएका थिए। आगलागी भएपछि स्थानीयवासी आगो निभाउन पुगेका थिए। सोही क्रममा कोठाभित्र रहेको ग्यास सिलेन्डर विस्फोट हुँदा मेचीनगर 8 निवासी 35 वर्षीय शारद राजवंशीको मृत्यु भएको डीएसपी दाहालले जानकारी दिएका छन्। उनलाई उपचारका लागि एन्जल मेडिकल धुलाबारीमा पुर्याए लगतै मृत्यु भएको थियो। त्यस्तै विस्फोटमा परी मेचीनगर 7 निवासी 40 वर्षीय लेखनाथ तिमिल सिन्हा, बिर्तामोड 9 निवासी 29 वर्षीय गोविन्द प्रसाद राजवंशीलाई मेचीनगर 7 निवासी बस्ने 32 वर्षीय दिपेन्द्र कार्की, सोही ठाउँमा बस्ने 38 वर्षीय चन्दन गौतम, त्यसैगरी 40 वर्षीय शुभलाल राजवंशी, 35 वर्षीय विनोद गिरी, 35 वर्षीय नवराज श्रेष्ठ, 23 वर्षीय सन्देश बोहरा, 40 वर्षीय भवानी शङ्कर नेउपाने, मेचीनगर 8 निवासी 34 वर्षीय हरि विक, सोही ठाउँमा अर्जुन अधिकारीको 8 वर्षीय छोरी सुशीला अधिकारी र मेचीनगर 7 निवासी 36 वर्षीय निर्मल शर्मा घाइते भएका छन्। उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यता घरमा लागेको आगो एक घण्टापछि नियन्त्रणमा आएको डीएसपी दाहालले जानकारी दिएका हुन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाको आइतबारबाट हुने 3 दिने भारत भ्रमण भारतीय समक्ष नरेन्द्र मोदीको गृह प्रदेश गुजरातमा केन्द्रित हुने भएको छ। देउवा गुजरातको गान्धीनगरमा हुन लागेको भाइब्रेट गुजरात ग्लोबल समिटमा सहभागी हुन त्यसतर्फ लागेका हुन्। यो राजकीय भ्रमण होइन। देउवा भ्रमणको कार्यतालिकामा औपचारिक रूपमा आइसकेको छैन। स्रोतका अनुसार समिटकै दौरान देउवाले भारतीय समक्ष मोदीसँग साइडलाइन भेटवार्ता गर्ने भएका छन्। उनी दिल्ली हुँदै गुजरात जाने कार्यक्रम तय भएको छ। देउवाले बुधबार बसेको मन्त्रीपरिषद बैठकमा आफ्नो भ्रमणबारे मन्त्रीहरूलाई जानकारी दिएका छन्। उनले रासायनिक मल आयात, ऊर्जा व्यापार, हवाई रुट, सीमा लगायत विषयमा भारतसँग कुरा गर्नुपर्ने बताउँदै सम्बन्धित मन्त्री र सचिवलाई तयारीका लागि निर्देशन दिएको एक मन्त्रीले जानकारी दिएका छन्। लिम्पियाधुरा कालापानीका विषयमा नक्सा विवाद उत्पन्न भएपछि दुई देशबीच उच्चस्तरीय औपचारिक भ्रमण आदान प्रदान भएको थिएन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2074 चैतमा 3 दिने भारत भ्रमण गरेका थिए भने त्यसअघि प्रधानमन्त्री रहेका देउवाले 2074 भदौमा 5 दिने राजकीय भ्रमण गरेका थिए। भारतीय प्रधानमन्त्री मोदीले भने 7 वर्ष कार्यकालमा 3 पटक नेपाल भ्रमण गरिसकेका छन्। देउवा र मोदीबीच 2 महिना अगाडि कोप 26 को सन्दर्भमा स्कटल्यान्डको ग्लास्गोमा भेट भएको थियो। त्यहाँ एकले अर्कालाई भ्रमणको निम्तो दिएका थिए भने उक्त भ्रमणलाई दुवै मुलुकको सम्बन्ध सुधारका रूपमा लिएका छन्। केही समय पछाडि मोदीको पनि नेपाल भ्रमण हुने आकलन गरिएको छ। नेपाली एयरलाइन्सको नियमित उडानबाट आइतबार देउवा नेतृत्वको प्रतिनिधि मण्डल दिल्ली पुग्ने जनाइएको छ। नेपाल एयरलाइन्सले सबै यात्रुलाई ओह्रालेपछि देउवा त्यही विमानमा गुजरातका लागि प्रस्थान गर्नेछन् भने भाइको उपचारका क्रममा दिल्लीमा रहेकी देउवा पत्नी आरजु राणा दिल्ली विमानस्थलबाट टोलीमा सामेल हुने सम्भावना रहेको छ। नेपाली टोलीमा प्रधानमन्त्री, उनकी पत्नी स्वकीय सचिवालय, परराष्ट्र मन्त्री नारायण खड्का, परराष्ट्र र अर्थ सचिव, मन्त्रालय र दूतावासका अन्य अधिकारी तथा केही उद्योगी व्यवसायी पनि हुने भएका छन्। प्रधानमन्त्रीको सुरक्षामा नेपाली सेनाका 4 तथा प्रहरी र अनुसन्धानका एक एक गरी 6 जना सुरक्षाकर्मीलाई भ्रमणमा भ्रमण दलमा राखिएको परराष्ट्र अधिकारीले जानकारी दिएको छ। प्रधानमन्त्रीले टोली सानो बनाउन निर्देशन दिएका छन्, स्रोतले भन्यो। तर सरकारी मिडियाका केही प्रतिनिधि समेत रहेर गरेर टोली 22 देखि 24 जनाको हुने भएको छ।